नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। दशैंको चौथो दिन आज कुष्माण्डा देवीको पूजा आराधना गरिँदै चतुर्थी तिथिका दिन माता कुष्माण्डाको पूजा आराधना गरेमा ज्ञान प्राप्त हुनुका साथै कुनै पनि प्रकारका बाढीमा रहेको दोष हट्ने मान्यता, ढिलो वाक्य खुल्ने बालबालिकाहरूका लागि उपयोगी हुने विश्वास। माफी मागेपछि सिधा कुराका पत्रकार नवीन ढुङ्गाना र युवराज कडेल थुनामुक्त। लिखित निवेदन दिएर प्रसारित सामग्रीको विषयमा क्षमा याचना गरेमा सिधा कुराका प्रकाशक र सम्पादकलाई तोकिएको सजाय घटाएर 7 दिन कायम हुने फैसलामा उल्लेख भएअनुसार ढुङ्गाना र कडेल थुनामुक्त। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या अहिलेसम्म 244 पुग्यो। 19 जनाको अवस्था अहिलेसम्म अज्ञात। क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको गृहमन्त्री रमेश लेखकको दावी। अर्थतन्त्रमा परेको प्रभाव र स्रोतको व्यवस्थापनबारे अर्थ मन्त्रालयले थाल्यो गृह कार्य। उद्धार, राहत तथा पुनर्निर्माणमा थप स्रोत लाग्ने भएकाले त्यसको गृह कार्यमा लाग्न मन्त्री विष्णु पौडेलको निर्देशन। बाढी पहिरोले अवरुद्ध भकुण्डे, कानपुर, कोठ तेमाल, पोखरी, नारायणस्थान, मेन्चे, पौवा सडक आजदेखि खुला। बीपी राजमार्गका विभिन्न खण्डमा अलपत्र सवारीलाई वैकल्पिक मार्गबाट गन्तव्यसम्म पुर्याउने प्रयास जारी। मेची राजमार्गको माईखोला भन्ज्याङ खण्डमा पुनः पहिरो खसेपछि मर्मत सम्भारको काम रोकियो। बाढी पहिरोमा परेर घाइते भएकाहरूलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भेटे। निको नहुँदासम्म राज्यले निशुल्क उपचार गर्ने उद्घोष। विपदका कारण स्वास्थ्य केन्द्र भत्किएर टेन्टमा उपचार सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीका समस्या समाधानका लागि पहल गरिने। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट मनसुन बाहिरियो। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले अब नेपालका अरू ठाउँबाट पनि मनसुन बिस्तारै बाहिरिने। मनसुनी वायु कमजोर बनेसँगै ठूलो र लगातार पानी पर्ने सम्भावना कम। नेकपा एमालेद्वारा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्न 50 लाखको चेक हस्तान्तरण। नेपाली काङ्ग्रेसद्वारा पनि उद्धार कोषका लागि 50 लाख सरकारलाई हस्तान्तरण। रकममा पार्टीका सांसदहरूको आधा महिनाको पारिश्रमिक समेत राखियो। कोषमा आइएमई ग्रुपको 5 करोड सहयोग। बाढी पहिरो प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन माग गर्दै काङ्ग्रेस एमाले कोशी सरकारलाई पालै पालो ज्ञापन पत्र बुझाए। राहत वितरण गर्ने निर्णय भइसकेको र अवरुद्ध सडक खोल्ने प्रयास भइरहेको मुख्यमन्त्री कार्कीको भनाई। प्रदेशमा करिब 1 अर्ब 11 करोड बढी क्षति भएको अनुमान। इजरायल र लेबननमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएर अपडेट भइरहन त्यहाँ स्थित नेपाली दूतावासहरूलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाको निर्देशन। लेबननमा करिब 1200 नेपाली रहेको अनुमान। स्थानीय तह उपनिर्वाचनका लागि रास्वपा सहित 25 दल दर्ता। संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम ती दल मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचन प्रयोजनका लागि दर्ता। प्रधान न्यायाधीशमा प्रकाश मानसिंह राउत नियुक्त। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज राउतलाई प्रधान न्यायाधीश नियुक्त गरेसँगै पद तथा गोपनीयताको शपथ ग्रहण। सिंह 1.5 वर्ष प्रधान न्यायाधीश रहने। पूर्व राजा ज्ञानेन्द्र शाह 4 दिने भुटान भ्रमण सकेर स्वदेश फर्किए। धार्मिक भ्रमणमा गएका भनिएका पूर्व राजा शाहको भुटान भ्रमणलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिँदै शाहद्वारा केही सहपाठी सहित पूर्व विद्यार्थीहरूको भेलालाई सम्बोधन। सिंहदरबारको दक्षिण गेट अगाडि कालो झण्डा देखाउन पुगेका 6 जना प्रहरी नियन्त्रणमा। क्रान्तिकारी कम्युनिस्ट पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेलको नेतृत्वमा प्रदर्शन गर्न पुगेकाहरू निषेधित क्षेत्रमा प्रदर्शन गर्न पुगेपछि पक्राउ। पछिल्लो 5 दिनमा 3,63,164 जनाले छाडे काठमाडौँ उपत्यका। बाढी पहिरोले जताततै सडक अवरोध भइरहने र वर्षा हुने भनिएकाले उपत्यका बाहिरिनेको संख्या कम। केही दिनमा उपत्यका छाड्नेको संख्या थप बढ्ने। नेपालीहरूको महान चाड दशैं तथा दीपावली नजिकैसँगै रोजगारीका लागि छिमेकी मुलुक भारत गएकाहरू घर फर्कन थाले। कैलालीको त्रिनगर सीमानाकाबाट एक सातामा 6,947 जना नेपाली भित्रिए। महासंघका तीनै तहको चुनाव आउँदो मङ्सिर 28 गते गर्ने पत्रकार महासंघको प्रदेश र जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेलाको निर्णय। सदस्यताको विवाद भएमा केन्द्र र प्रदेशको एक एकजना प्रतिनिधि र शाखा अध्यक्ष रहने गरी समिति गठन गरेर सर्वसम्मतबाट विवाद टुङ्गो लगाउने। बीमा प्राधिकरणको अनुमान अनुसार असोज पहिलो साता भएको अविरल वर्षा र त्यसपछिको बाढी पहिरोको कारण बीमा कम्पनीहरूका 7 अर्ब 37 करोड बराबरको दाबी पर्ने अनुमान सार्वजनिक। हालसम्म 2 अर्ब 67 करोडको दाबी। ललितपुरको भैँसेपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा थप एकजना पक्राउ। पक्राउ पर्नेमा सुनसरी इटहरी घर भएकी भीमादेवी थापा रहेको प्रहरीको भनाई। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार। काठमाडौँको ठमेलमा जुवा खेलिरहेका 5 जना चिनिया नागरिक 23,98,000 सहित पक्राउ। फिस सुटिङ गेम, माजोङ लगायत जुवा खेलिरहेको आरोप। 5-6 वर्षदेखि कोठा भाडामा लिएर जुवा खेल्ने र खेल्न लगाउने कार्य गर्दै आएको प्रहरीको भनाई।
कञ्चनपुरमा भारतबाट अवैध रूपमा ल्याइएको अवैध कपडा बरामद। पुनर्वास नगरपालिका 11 नमुना इट्टा भट्टा नजिकैबाट बेवारिसी अवस्थामा रहेको 8,06,000 बराबरको लेडिज कपडा बरामद गरेको सशस्त्र प्रहरीको भनाई। कालीकोटको महावै गाउँपालिकाले विदुर एकल पुरुष भत्ता दिने। आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार पालिकाले विदुर भत्ता दिन लागेको महावै गाउँपालिकाका अध्यक्ष खेमबहादुर सिंहको भनाई। लामो समयदेखि मारवाडी सेवा समितिले सस्तो भाडामा लिएर एकलौटी रूपमा सञ्चालन गर्दै आएको आरोप लागेको पशुपति धर्मशालाको व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले नै गर्ने, आवश्यकता अनुसार अन्य सम्बन्धित निकायसँग समन्वय गरी व्यवस्थापन गर्न निर्देशन दिने। दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि खसी बोका र च्याङ्ग्राको बिक्री गर्न सुरु। खसी बोका र च्याङ्ग्रामा 10% छुट। पहिलो चरणमा हिजोसम्म 208 खसी बोका र 300को संख्यामा च्याङ्ग्रा भित्रियो। दशैंको समयमा बुटवलका मासु व्यवसायीहरू पसल बन्द गरेर आन्दोलित। बुटवल उपमहानगरपालिकाले मासु बधशालाबाटै ल्याउन बाध्य पार्ने र नल्याउनेलाई अनुगमन टोली मार्फत जरिवाना गर्न थालेपछि निजी कम्पनीको फाइदाका लागि व्यवसायीमाथि ज्यादती गरेको व्यवसायीको आरोप। चाडपर्व सुरु भएका बेला सरकारबाट अनुदान रकम पाएपछि महोत्तरीका उखु किसान खुसी। कुनै आशा भरोसा नभएका बेला रकम पाएपछि आफूहरू खुसी भएको प्रतिक्रिया। सबै किसानले गरेर 20,33,15,811 रुपैयाँ पाए। जुम्लाका स्थानीय तहले वडाबाट अनुदानको नुन वितरण गरेपछि जुम्लाका नागरिकलाई सहज सुविधा वडाबाट प्राप्त भएपछि 5 केजीको नुन खरिद गर्न रु 1000 खर्चेर सदरमुकाम खलङ्गा पुग्नुपर्ने बाध्यताको पनि अन्त्य। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका स्थित प्रस्तावित दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि बाटो खुल्यो। मायापुरी सामुदायिक वनको 42.36 हेक्टर जमिन सुक्खा बन्दरगाहका लागि प्रयोग गर्न दिने निर्णय गरेसँगै चर्चाको 1.5 दशकपछि सुक्खा बन्दरगाह निर्माण प्रक्रिया सुरु। इलामको पुवा खोलामा रहेको बेली ब्रिजलाई अन्य जिल्लामा लैजान लागेको भन्दै इलामका प्रतिनिधि सभा सदस्य सुहाङ नेमुवाङले जनाए आपत्ति। बेली ब्रिज अन्त कतै लैजान नदिने दावी। फाकफोक दोभानमा पनि बेली ब्रिज आवश्यक रहेको उल्लेख। अविरल वर्षापछि आएको बाढी पहिरोले सिन्धुली र रामेछाप जोड्ने बेली ब्रिज पुल बगाएपछि नेपाली सेनाद्वारा सिन्धुली र रामेछाप जोड्ने बेली ब्रिज पुल निर्माणको काम सुरु। शनिबारदेखि सेनाको टोलीले बेली ब्रिज बनाउने काम अघि बढायो। नागरिक उड्डयन प्राधिकरणद्वारा काठमाडौँ आएर विभिन्न देश उड्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूको उडान 50% कटौती। एकैपटक आधाभन्दा बढी परिमाणमा उडान कटौती भएपछि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले जनाए आपत्ति। कटौती गरिएको तालिका आगामी कार्तिक 23 देखि लागू हुने। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गका पीडितको 53 करोड रुपैयाँ एक वर्ष पुग्दा पनि धरौटी खातामा जम्मा हुन सकेन। सरकारले गरेको निर्णय कार्यान्वयन नहुँदा पीडित झन पीडित भएको दुखेसो। नेपाल र बंगलादेशबीच भएको 40 मेगावाट बिजुली बिक्री सम्झौताको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले गर्यो स्वागत। ऊर्जा विकास र विस्तारका लागि सहकार्य साझेदारी र लगानी आदान प्रदानका लागि बाटो खुलेको इपानको ठहर। छिमेकी मुलुक चीनसँग पनि विद्युत व्यापारको सम्बन्धमा कुरा गरिरहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। चीनले विद्युत किन्ने कुरामा आफू आशावादी रहेको जिकिर। पैसा नहुनेहरूले पनि जलविद्युतमा लगानी गर्न सक्ने अवस्था बनाउनु पर्नेमा जोड। नेपाल ब्याङ्क लिमिटेडद्वारा प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 2 करोड रुपैयाँ सहयोग। लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न प्रधानमन्त्री ओलीको ब्याङ्कलाई आग्रह। सेयरको दोस्रो बजार कारोबारमा नयाँ कारोबार व्यवस्थापन प्रणाली DMS सञ्चालन। कम्पनी मार्फत ब्रोकर खाता सञ्चालन गरी कारोबार गर्दै आएका लगानीकर्ताले आजदेखि नयाँ युजरनेम र पासवर्ड प्रयोग गरेर कारोबार गर्न सक्ने, कुनै थप शुल्क नलाग्ने। साताको पहिलो दिन आइतबार सेयर बजारका सबै सूचक बढे। नेप्से परिसूचक 56.09 अङ्कले बढेर 2653मा कायम। अघिल्लो दिन 6 अर्ब 77 करोडको कारोबार भएकोमा आज 6 अर्ब 13 करोडमा सीमित। सुनको भाव उच्च मूल्यबाट 300 रुपैयाँ घटेर आजका लागि प्रति तोला 1,61,000 रुपैयाँ तोकियो। चाँदीको भाव तोलामा 5 रुपैयाँ बढेर हालसम्मकै उच्च प्रति तोला 1985 रुपैयाँमा किनबेच। पहिलो संस्करणको नेपाल प्रिमियर लिगको अक्सन सम्पन्न। अक्सनमा 150 बढी खेलाडी सहभागी। प्रतियोगिता नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म हुने तय। प्रत्येक जीसी 15 लाखमा विराटनगरमा पुगे। अनिल जनकपुरमा आबद्ध। सूर्य तामाङ 15 लाखमा लुम्बिनीमा आबद्ध। नेपालका बायाँ हाते स्पिनर शाह आलमलाई 15 लाखमा काठमाडौँ गोर्खाजले किन्यो। किरण ठगुन्ना 10, सागर ढकाल 15 लाखमा पोखरामा। न्युजिल्यान्डमा घरेलु क्रिकेट खेल्ने दिनेशलाई पनि पोखराले किन्यो। प्रिजन ढकाल 10 लाखमा चितवनमा, विवेक यादव 15 लाखमा लुम्बिनीमा।
क्यानाडाको दोस्रो रोजाइको टोलीसँग दोस्रो अभ्यास खेलमा नेपाल 20 रनले विजयी। 177 रनको लक्ष्य पछ्याएको हाई पर्फर्मेन्स 45 ओभर 3 बलमा 156 रनमा अल आउट। तेस्रो तथा अन्तिम खेल पर्सि मंगलबार हुने। काबा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिप आजदेखि श्रीलङ्कामा सुरु हुँदै पहिलो खेलमा नेपालले आज घरेलु टोली श्रीलङ्कासँग खेल्दै दोस्रो खेलमा नेपालले भोलि उज्बेकिस्तानसँग, असोज 22 गते मालदिपसँग, असोज 24 गते किर्गिस्तानसँग र 25 गते तुर्कमेनिस्तानसँग खेल्ने। प्यालेस्टाइन र लेबननमा इजरायली सैन्य कारवाहीका साथै इजरायली हिजबुल्ला नेता नसरुल्लाहको हत्याको विरोधमा सयौं इराकीहरू बगदादमा प्रदर्शनमा उत्रिए। फ्रान्सले इजरायललाई हतियार दिन रोक लगाउनु पर्ने माग गरेपछि नेतन्याहु भड्किए। इजरायली हवाई आक्रमणका कारण लेबननमा विस्थापित व्यक्तिहरूको संख्या झण्डै 12 लाख पुग्यो। आश्रय दिन 867वटा केन्द्र खोलियो। केही भागेर अन्य देशमा गए पनि कतिपयले सबैभन्दा लक्षित क्षेत्र छोड्न गरे अस्वीकार। इजरायलले दक्षिणी लेबननबाट स्थानान्तरण हुन अनुरोध गरे पनि लेबननका लागि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना युनिफिलले दक्षिणी लेबनन नछाड्ने, निरन्तर रूपमा शान्ति सुरक्षाको पहलसहित संयुक्त राष्ट्रको झण्डा फहराइरहने उल्लेख। उत्तरी सीमा नजिक रहेको हिजबुल्लाहको 250 मिटर लामो सुरुङ इजरायली रक्षा बल आइडिएफद्वारा नष्ट। सुरुङको उद्देश्य अक्टोबर 7 को जस्तै हमला गर्नु भएको आइडिएफको भनाई। आफूले लेबननबाट भएको हमलालाई रोकिदिएको इजरायली वायुसेनाको दावी। इजरायलले गत महिनादेखि लेबननमा तीव्र गोलाबारी गरेपछि चीनद्वारा आफ्ना 215 नागरिकको उद्धार। लेबननमा इजरायलले गरेको पछिल्लो आक्रमणमा शनिबारसम्म 1100 भन्दा बढीको मृत्यु। विश्व बजारमा कच्चा तेलको भाव $20 बढ्न सक्ने। दुई देशबीच जारी लडाईँमा इजरायलले इरानको तेल उद्योगलाई निशाना बनाए। इरानी तेल उत्पादन दैनिक 10 लाख ब्यारेलले घट्ने, यस्तो भएमा भाव प्रति ब्यारेल अरू $20 बढ्ने गोल्डम्यान साक्सको दावी। अमेरिकी राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पद्वारा यसअघि गोली प्रहार भएकै ठाउँमा पुनः आमसभा आयोजना। आउँदो नोभेम्बर 5 तारिकमा हुने चुनावमा आफूले जित हासिल गर्ने दावी। चुनावी सभामा अमेरिकी अर्बपति इलन मस्क पनि उपस्थित। र जापानमा सन् 2050मा 65 वर्ष वा सोभन्दा बढी उमेर समूहका व्यक्तिको संख्या 1.5 गुणाले वृद्धि हुने र 10% बढी वृद्ध वृद्धा नजिकको आफन्तविहीन हुने हालै सार्वजनिक एक रिपोर्टको दावी। वृद्ध वृद्धाको संख्या 44,80,000 पुग्ने अनुमान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।